अब रासोपाले पनि प्रतिबद्धता गरेको थियो, रवि लामिछाने पनि अमेरिकादेखि फर्केको, उसले पनि त्यहाँ देखेको थियो। तर रवि लामिछाने चाहिँ फेरि कस्तो मान्छे भने उनले भ्रष्टाचारको विरोध गरे, म त्यसको सराहना गर्छु होइन, भ्रष्टाचारको विरोध गरे, तर उनी फेरि आफू मौका पाए फेरि त्यही दोहोऱ्याउने टाइपका रहेछन् क्या। त्यसले गर्दा उनले पनि यो प्राइमेरी भन्छ यसलाई कार्यकर्तामुखी पार्टी बनाउने भने भरे चाहिँ सबै उसले पनि भित्रभित्र सेटिङ गरेर रहेछ। उनीहरूको भित्र झगडा भएपछि छताछुल्ल भयो। कुलमान घिसिङले देखाएन, हाम्रो महावीर पुनले देखाएको छैन, सन्दुक रुइतले देखाएको छैन, उनीहरूले पनि त चाहे त आफ्नो ठाउँमा फटाङ गर्न सक्थ्यो होला नि त। त्यसले गर्दा हाम्रा मान्छेहरू फटाङ प्रतिबद्धता जनाए अनुसार आफ्नै सन्तानले, आफ्नै जातिले, आफ्नै दाजुभाइ दिदीले मलाई गाली गर्छन्, उ गर्छन्, त्यस्ता मान्छेहरू पनि रहेछन् क्या। त्यसले गर्दा हामी त्यो प्रतिबद्धता जनाएर र प्रष्ट रूपले अब हाम्रो पहिचानवादी मोर्चामा गोपाल किराँती हुनुहुन्छ, उहाँसँग एक पैसा फाल्टु छैन होइन, फाल्टु छैन। उहाँ सबै कार्यक्रमहरू चन्दा उठाएर सञ्चालन गर्नुहुन्छ। दुई दुईपल्ट मन्त्री भएको मान्छे, उहाँले पनि त कुम्लाउनु सक्नुहुन्थ्यो होला नि त। अब अरूले चाहिँ मन्त्री नभएकै बेला, जनयुद्धकै बेला कुम्लाए अरे, सुनका सुन, ब्याङ्कका नोटका नोट कुम्लाए अरे। उहाँले त्यो जनयुद्धको बेला त कुम्लाउनु भएन भएन, मन्त्री हुँदा पनि कुम्लाउनु भएन। अब यो योगेश भट्टराईलाई त्यसै त्यो टोइलेटमा थुनिन्छ, त्यो बाहिरदेखि गएको मान्छेले टोइलेटमा थुनेको हो, त्यहाँको स्थानीय मान्छेले थुनेको नि। त्यो कति चाहिँ मान्छेमा आक्रोश रहेछ त, कति चाहिँ होइन, मलाई जेसुकै होस्, मलाई थुने थुनोस्, मलाई गोली ठुके थुन, म यसलाई टोइलेटमा थुनिदिन्छु, थुने त। त्यसले गर्दा आन्दोलन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बहुमत चाहिँदैन क्या। मान्छेमा इन्टेन्स, मान्छेमा मलाई यो अन्याय भयो, म यो अन्यायको लागि लड्छु भन्यो भने त्यो आन्दोलन सफल हुन्छ। त्यो चन्द्र ढकालले त्यो एउटा बाइक किनिदिएर अर्को के किनिदिएर त्यो जुझ्न सक्छ? फाइदाको लागि जुझ्ने मान्छे त ज्यान छोडेकोसँग त सक्दैन नि त। एउटा ज्यान छोडेको मान्छेले 100जना त्यो फाइदा लुट्नेलाई खेदिन्छ क्या। र त्यहाँ खेदेको पनि थियो नि त पहिला त्यो के अरे ठेकेदारको मान्छेहरूलाई होइन, ठेकेदारको मान्छे धेरै लगेको थियो, तर हाम्रो मान्छेहरू ज्यान छोडेर गएपछि होइन। त्यसले गर्दा मुकुङमुङमा केबल कार बन्दैन, बने पनि त्यो ध्वस्त हुन्छ।